रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो हमरमा।
कर्म, कर्म,
कर्म, कर्म,
कर्म, कर्म।
होइन ए, के भएको तपाईँहरू? काशीराम बुवा उहाँ जेलमा हुनुहुन्छ, तपाईँहरू पनि यहाँ कराएर बस्नु। कसरी निकाल्ने हो भन्नेपट्टितिर लाग्नु न।
निकाल्न लाग्नलाई त त्यो निर्मलेले मिलापत्र गर्न पर्यो नि। अब मिलापत्र गर्न निर्मलेले मान्दैन। कानुनी प्रक्रियामा जान पर्यो नि बाबु, त्यसै मुखले मात्र बोलेर भएन के रे।
होइन, एक्कासी के भयो कुसुमजीलाई? कहाँ जानुभयो?
लौ न, काशीराम बाजेलाई त पुलिसले समाएर लाँदैछन् त। अनि किन होला? लौ न। बाबु हेर्नु न, काशीराम बाजेलाई त पुलिसले लिएर गयो।
हो माइली दाइ, काशीराम बुवालाई पुलिसले मेरै अगाडि लगेका हुन्।
तपाईँको अगाडि लगेका हुन् अरे? पुलिसले नलैजानु भन्नु भएन?
भन्न त भनेको हो नि माइली दाइ, तर के गर्नु, अस्ति काशीराम बाजेको घर काशीराम बाजेले त्यो निर्मलेको टाउको फुटालिदिनु भएको थियो नि। निर्मले त चौकीमा गएर उजुरी हालेछ, त्यही भएर पुलिस समात्न आएका काशीराम बुवालाई। अब चौकीमा उजुरी परिसकेपछि मैले नलैजानुस् भनेर के अर्थ लाग्यो र माइली दाइ?
अनि यसरी आत्तिँदै अहिले कहाँ हिँड्नुभएको त?
कता हुन्थ्यो र माइली दाइ, अरू पीडा भएको भए बरु लुकाउन सक्थ्यो होला।
तर मेरै आँखा अगाडि पुलिसले काशीराम बुवालाई लिएर गए। त्यो कुरा मैले कौशिला आमा र कुसुमजीलाई लुकाउन सकिनँ। अनि आएर त्यही खबर सुनाएको। कुसुमजीलाई एक्कासी के भयो के भयो, घरै छोडेर दौडिँदै हिँड्नुभएको थियो, कता जानुभयो भनेर म त पिर लागेर खोज्न हिँडेको माइली दाइ। तपाईँले बाटाहुँदी कुसुमजीलाई कतै त देख्नु भएन?
मैले त देखिनँ नि बाबु।
लौ न माइली दाइ, तपाईँ र म मिलेर कुसुमजीलाई खोज्नु पर्यो।
कहाँ जानुभयो होला कुसुम नानी?
खै माइली दाइ, कता जानुभयो कता जानुभयो। बरु माइली दाइ, तपाईँ र म मिलेर कुसुमजीलाई खोजौँ न।
खोज्न त जाने हो, कुसुम नानी फेरि कोलो मनको हुनुहुन्छ। अस्ति नै पनि झगडा हुँदाखेरि नाम्लो लिएर जङ्गल पस्न थियो, अहिले पनि कतै ए कुसुम नानी, ए कुसुम नानी।
निर्मल, निर्मल,
तपाईँ किन आइगयो?
मेरो बाबाको तर्फबाट मैले माफी माग्छु। मेरो बाबालाई जेलबाट छुटाइदिनुहोस्।
यति सजिलै निर्मल दाइले तेरा बाउलाई छोडिदिन्छन् भनिहोलिस्। पहिला तैँले निर्मल दाइसित बिहा गर, अनि मात्र तेरा बाउ जेलबाट छुट्छन्। कि कसो निर्मल दाइ?
ठिक भनिस् मैले, कि त मसँग बिहा गर्न राजी छस्?
राजी छु, तर मेरो बुवा जेलबाट छुट्न पर्यो।
राजी छस् भने ढिला किन निर्मल दाइ? जाउँ अहिले गएर कौशिला आबैसित कुरा गरौँ, अनि पछि बिहे गरौँ। पहिला तामझामले गर्दाखेरि अशुभ भयो, अहिले सटाक सुटुक गरौँ। अनि तपाईँले यसलाई घर भित्राउनु होला, उता कौशीले बजैले काशीरामलाई भित्राउँछिन्। जामिन निर्मल दाइ।
ए पुकुली, होइन के लेखेको रहेछन् र त्यस्तो? तिनी बाबुका मनपर्ने लाउने खानेकुरा त धेरै छन् क्या हो, पुरै त्यत्रो डायरी भरे खान्। तिमीलाई पढ्न चाहिँ यति समय लाग्यो, तिनी बाबुलाई बुझ्न तिनलाई रिझाउँदा तिम्रो जिन्दगी जान्छ क्या हो छोरी।
हत्तेरी बाबा, त्यस्तो कुरा होइन के, यहाँ खाने र लाउनेको कुरै छैन, यहाँ त कुरा अर्कै छ।
होइन त कौशिला दिदीले त खाने लाउनेको कुरा मात्र छन् भन्थे नि, के लेखिएको छ र त्यस्तो त्यहाँ? मैले त राम्ररी पढ्दा नि पढिनँ, भन त बा के छ त्यहाँ?
बाबा, मैले त पढेर भ्याएकी छैन, अब तपाईँलाई के सुनाम? मैले पहिला पढेर भ्याउँछु अनि मात्र भन्छु हजुरलाई, हुन्छ?
ल ल, त्यहाँ के लेखेको छ नढाँटिकन मलाई अहिले सबै सुनाउनु। कौशिला दिदीले एउटा भन्छन्, तैँले एउटा भन्छस्, के हो के हो कुरा?
होइन, यो कौशिला बजैले कुरा मिलाउलिन् भनेको त उल्टै बिगार्दै जाँदैछिन्। मेरो बाउलाई थाहा रहेनछ क्या हो, त्यो कुसुमे र मिलन बच्चैदेखिको साथी हो भनेर।
कर्म कर्म।
कौशिला बजै, ए कौशिला बजै,
होइन है निर्मल बाबु, किन चिच्याउनुको, के भयो र?
के भयो कसो भयो तपाईँको छोरीलाई सोध्नु न।
होइन है कुसुम, के हो कुरो?
के हुन्थ्यो र आमा, मैले निर्मलसँग बिहे नगरी उसले बुवालाई जेलबाट नछुटाइदिने रे।
अनि के भनिस् त छोरी तैँले?
के भन्नु र आमा, बाबा जेलबाट निस्किनुहुन्छ भने म तपाईँसँग बिहे गर्न तयार छु भने।
चुप लाग त, यस्ता जडियासित तेरो बिहा गर्न दिन्छु मैले?
हेर छोरी, तैँले आजसम्म मेरो कारणले धेरै दुःख पाइस्, धेरै यातना सहिस्। तँलाई मैले हुने नहुने दुःख पनि दिएँ र तँलाई योसँग बिहा गरिदिन्छु भनेर बिहा गरिदिन पनि थालेकी हुँ र गरिदिनै आँटेकी थिएँ। तर अब तँलाई मैले योसँग बिहा गरिदिनको लागि मेरो मनले मानेको छैन छोरी।
हे आमा, के ल्याङ ल्याङ गरिरा, बुझ्दै बुझ्दैन यार। निर्मले, मेरो आमाको घरिघरि होस ठेगाना हुन्न के? तेरो बिहा मेरो दिदीसँग हो भने रक्सी त छ्यालब्याल खुवाउँछस् नि।
ह्या किरने खुवाउँछन् निर्मल दाइले, छ्याल बेल खुवाउँछन्। पहिला तैँले तेरी दिदीसँग निर्मल दाइको बिहा त गराइदे, सम्झा तेरी आमालाई।
आमा गरिदेऊ गरिदेऊ।
थुक्क जडिया, यसैका कारणले गर्दाखेरि हाम्रो घर लिलामी हुन लाग्थ्यो। घरमा ताला लगाइदिएर आमा छोरा गोठा गएर सुतेको बिर्सिस्। यसैका कारणले गर्दाखेरि तेरो त्यति सोझो बाउलाई जेल जाने बनायो। हुँदा हुँदा बिचरा यस्तै सोझी दिदीलाई अझ यसैसित बिहा गरिदिए भन्छस्। यस्ता दुई कौडीको नाथेलाई म मेरी छोरी बिहा गरिदिन्छु, के सोचेर हँ तैँले? अब हुँदा हुँदा मेरो बुढोलाई जेलबाट छुटाउनको लागि मैले मेरी छोरी तँसँग बिहा गरिदिन पर्ने भयो होइन? ओइ, कुन कानुनमा लेखेको छ मेरी छोरी तँसँग बिहा गरिदिएपछि मेरो बुढो जेलबाट छुट्छन् भनेर? भन, भन, भन यहाँ। सुखपमलाई भनिहोलास्। कौशिलालाई त्यसै सोझी छ, यसले केही पनि गर्दैन, जे भन्यो त्यही मान्छे, यसकै छोरी पाउँछु भनिहोलास्। पाउलास् मेरी छोरी, दिम्ला तँलाई, तँ जस्तो जडियालाई दिम्ला मैले मेरी छोरी र लैजालास्। त के भएको त? आफ्नै दिदीको माया छैन तँलाई, हँ? यस्ता जडियाको पछि लाग्ने हो, रक्सीको भरमा दिदी दिदी भन्ने हो, के हुन्छ दिदीको भविष्य सोचेछस्? बरु फुक्क तँ जस्ता पशुलाई त छोरो भन्न पनि धिक्कार लाग्छ मलाई। अब त यो कौशिला आमाको रूप चिनिस् होला नि, खुरुक्क गएर मेरो बुढालाई जेलबाट छुटाउले रहेछ।
अब त झन् यत्रो नि छुटाइदिन्न, तिम्रो बुढालाई उही सडाइदिन्छु।
ए सडाउँछस्? पक। हेर निर्मले, तैँले त मेरो बुढोलाई जेलमा लगेर कोचिस कोचिस, अब मैले पनि तेरो टाउको छप्काएर तेरो टाउको लिएर जेल गएर बस्छु, बुझिस्? के सोचिस् मलाई? थुक्क कुजात, तँ त मेरो खुन भएर बचिस्, नत्र आज तिनीहरूलाई चाहिँ मैले पनि छप्काइदिन्थेँ। हिँड छोरा भित्र हिँड। राक्षस गतिलाको सङ्गत गर्ने भएको हुन्छ।
सबै ठाउँ खोजियो माइल दाइ, तर कुसुमजीलाई कोही पनि भेटिएन त। आखिर कहाँ जानुभयो होला त कुसुमजी?
खोइ बाबु, मलाई त जात्रै डर लाग्छ।
तेरी माइल दाइ, अशुभ अशुभ नबोल्नु न।
बाबु छोरा।
नमस्कार बिमार छन् बाजे।
नमस्कार नमस्कार।
तपाईँ फेरि यहाँ किन आउनुभयो?
किन हुन्थ्यो र बाबु? बाबुलाई घर लिएर जाऊँ भनेर काशीरामको घरमा बसेको रहेछस् यत्रा दिनसम्म, त्यस्ताको घरमा पनि बस्ने हो? जाम हिँड घर।
अह, म जान्न बुवा, तपाईँले त्यो भेले र निर्मलालाई पालेर बस्नु, म किन जानु पर्यो घर?
हेत्तेरी, तँ किन यसरी रिसाउँछस् छोरा? तँलाई लेखान्तेसँग भनेर तेरो बच्चा बेलाको साथीसँग बिहा गरिदिन्छु त भनेकै छु त मैले।
पर्दैन बुवा, पर्दैन, तपाईँले त्यो दुःख गर्नै पर्दैन। मेरो बच्चा बेलाको साथीमा जुन संस्कार थियो, अहिले उनले त्यो सबै संस्कार बिर्सिसकेछ। त्यस्तो केटीलाई मैले कदापि बिहा गर्न सक्दिनँ बुवा। माया त थियो नि मनमा, बच्चैदेखि अहिलेसम्म कुरेर बसेको पनि थिएँ, तर के गर्नु, उसको सोच र मेरो सोचै मिल्दैन भने उसँग सम्बन्ध गाँसेर के फाइदा? उसको र मेरो सम्बन्ध बिहे गरिहाले भने पनि कति दिन टिक्ला? तपाईँले दुःख गर्न पर्दैन बुवा, म जहाँ छु त्यहीँ ठिक छु, म खुसी नै छु, तपाईँ अलिक घर जानुहोस्।
बाबु यतिको बाबु लिन आइसकेपछि जानुस् को घर।
तपाईँ चुप लाग्नुहोस् माइली दाइ, हाम्रो घरको मामलामा नबोल्नुहोस्, बरु हामी के कामले हिँडेको, हिँड्नुहोस् जाउँ।
जानु ल त बाजे, चाँडो हिँड्नुहोस् बाबु। अनि कहाँ कहाँ खोज्ने हो? ए तेरिका मिलन बाबु, तपाईँले मलाई कुसुम नानीलाई खोज्न कहाँ कहाँ पुऱ्याउनु? कुसुम नानी त यहीँ हुनुहुन्न रहेछ नि।
होइन, यो के भन्दै हुनुहुन्छ माइली दाइ तपाईँले?
के भन्ने हो र नानी, काशीराम बाजेलाई पुलिसले लगेको खबर सुनेपछि तपाईँ आत्तिँदै घर छोडेर भाग्नुभयो अरे। अनि तपाईँ कहाँ जान कहाँ जान भनेरै मिलन बाबुले मलाई लिएर गाउँभरि खोज्न लिएर हिँड्नु।
ए नानी, कता हराइकिस् त? हिन्के जाम बेर भयो।
साँच्ची कौशिला आमा, कुसुमजी कहाँ जानुभएको रहेछ?
कहाँ हुनु र बाबु, त्यही निर्मलेका घर मेरो बाबालाई छुटाइदिन पर्यो भन्न गइरहेछ। त्यसपछि निर्मलेले तैँले मसँग बिहा गर्ने भए मात्रै तेरो बाला जेलबाट छुटाइदिन्छु, नत्र छुटाइदिन्न भनेछ। अनि त्यो त हाम्री कुसुमसित बिहा गर्ने आशले हाम्रो घर आएको थियो बाबु। त्यसलाई मैले तँ जस्ता जडियालाई मेरी छोरी दिन्न भनेर कुटेर पठाइदिएँ। हेर्नुहोस् न मिलन बाबु, अब मेरी छोरी त्यस्ता जडियासँग बिहा गरिदिएर मेरो बुढो जेलबाट छुट्नुहुन्छ भन्ने के विश्वास भयो र, होइन र?
हो,
हो कौशिला आमा, हो। अनि तपाईँहरू आमा छोरी कहाँ हिँड्नुभएको त अहिले?
कहाँ हुनु र? बाबालाई जेलमा लैहाले, खाना पाउनु भएको छ कि छैन, त्यही भएर खाना ल्याइदिएर भेट्न हिँडेका।
अनि सुन्नुहोस् न बाबु, हाम्रो त कुलङ्गार जडिया छोरो घरै छ, त्यसले फेरि केही यताउता गर्ला, तपाईँ घर गएर त्यसलाई रेखदेख गर्दै गर्नुहोस्, हामी फुत्त पुगेर आउँछौँ है।
हो र आमा? हुन्छ हस्, जाऊँ माइली दाइ। राम्रोसित है, चिप्लो छ।
राम्ररी जानुहोस् है। होइन है बाबु, आज त कौशिला बज्यूले त कुसुम नानीलाई त माया गरेदेखि आउने मलाई त।
त्यही त माइली दाइ,
होइन, कौशिला बज्यू सुध्रिन्छ के हो? हेर्नुहोस् त, त्यो जडियासँग बिहा गर्दिन हुन्न भन्ने पनि थाहा रहेछ तिनलाई।
थाहा रहेछ त, पहिला किन बिहे गरिदिनु खोज्नु भएको रहेछ कुन्नी?
खै यस्तै यिनी आमा छोरी मिलेको देख्न पाऊँ है प्रभु।
हेर्न भाइ, तेरो कपाल कति लामो छ, मेरो त कपाल त जम्मै झरेर भ्याइयो।
यस्तै यिनीहरू मिल्ने हो भने त गाउँलेले पनि कुरा काट्ने थिएनन् को।
त्यही त माइल दाइ, अब समयको खेल न हो, सधैँभरि खराब समय कहाँ आउँछ र, कहिलेकाहीँ त सही समय पनि त आउँछ नि माइल दाइ। जाउँ
यो सही समय आइराखोस्।
ल माइल दाइ,
कर्म कर्म।
भीमार्जुन बाजे, ए भीमार्जुन बाजे,
भीमार्जुन बाजे,
होइन, के भयो केटा हो? किन आत्तिएर आएको?
केला हुन्थ्यो र बाजे, त्यो कौशलले त मेरो बिहा कुसुमसँग नगरिदिने भई।
होइन, के भन्छ यो?
हो भीमार्जुन बाजे, निर्मल दाईले ठिक भन्दै हुनुहुन्छ।
पहिला त त्यो कौशिलेले कुसुमसँग तेरो बिहा गरिदिने कुरामा थिए, होइन? के भयो र त्यस्तो? के गर्यौ र तिमीहरूले भन त?
गर्न त के गर्नु र बाजे, तपाईँ उता सदरमुकाम गएको बेला निर्मल दाजुले त्यो किरणेलाई टन्न रक्सी खुवाउन, त्यसपछि त्यसले सबै साँचो कुरा भन्न थाल्यो। त्यो औँठा छाप त नि बाजे, खासमा त त्यही काशीरामको जो रहेछ। तपाईँका छोराले त्यो किरणेलाई मेरो हो भन्न लगाइदिएर रहेछ। साँचो कुरा थाहा पाइसकेपछि हामी फेरि घर खाली गर्न गएका थियौँ। काशीरामले निर्मल दाजुलाई टाउको फुट्ने गरी हान्यो। अनि पछि मलाई रिस उठ्यो र पुलिस लगेर गएर त्यो काशीरामलाई त थुनाइदिए। त्यही भएर नि बाजे, कौशीले रिसेर आज त झन्नै मारिनन्, बल्ल बल्ल भागेर आएको।
खोइ त निर्मले, तेरो टाउको फुट्या जस्तो त देखिन्न त। ए कपालले छेकिया रहेछ। अनि फेरि तिमीहरूलाई घर खाली गर्न कसले जान भनेको थियो त? उल्टा उल्टा काम गर्छौ अनि चौकीमा उजुरी हाल्न जान कसले भनेको थियो? त्यो किरणलाई तिमीहरूले रक्सी खुवाएर गलत प्रयोग गरेर अनि काशीरामलाई ल्याप्ची लगाउनलाई जुन गर्यौ, काशीरामको मन्जुरी बिना आज तिमीहरूले प्रहरीमा उजुरी हाल्न कसले भनेको थियो केटा हो? भोलि त्यो कृत्य ठहर भयो भनेदेखि अनि भोलि गएर हामी समस्यामा पऱ्यौँ भने कसले बेहोर्छ केटा हो, कसले बेहोर्छ? त्यही काशीरामको जग्गाको कारणले तँलाई टाउकामा हिर्काएको रहेछ। अहिले ऊ त थुनिया छ प्रहरीमा। उसले साँचो साँचो बयान दियो भने हामी फन्दामा पर्छौँ। अहिले गएर काशीरामलाई छुटाएर लिएर आओ, जाओ।
अझै पनि त्यो काशीरामलाई छोड्ने होइन बाजे, मेरो बिहे कुसुमसँग भएपछि मात्रै छोड्ने हो।
तेरा कुसुम छोड्दे कुसुमलाई। भोलि झुक्क्याएर लिएर गएर औँठा छाप लगाएको कुरा प्रहरीमा प्रमाणित भयो भनेदेखि म जस्तो भीमार्जुन बाजे प्रतिष्ठित मान्छे जेल जानुपर्छ। ए बाबा!
नमस्कार सर।
नमस्ते नमस्ते। हजुरहरू के कामले आउनुभयो होला?
किन हुन्थ्यो र हजुर? हाम्रो बुढा त्यहाँ भित्र हुनुहुन्छ, उहाँलाई खाना बोकेर आएको।
उहाँलाई खाना यहाँ क्यान्टिनबाट मिल्छ, घरबाट ल्याएको दिन मिल्दैन।
त्यसो नभन्नु सर, बाबालाई खिर अति मनपर्छ, त्यही भएर बनाएर ल्याइदिएको।
ओ भाइ, त्यो खाना लगेर भित्र राख।
सर, हामीले उहाँलाई एकैछिन भेट्न मिल्छ होला नि?
धेरै बेर त पाउनु हुँदैन, 5 मिनट मात्रै।
बाबा।
छोरी, सन्चै छौ तिमीहरू?
अँ बाबा, हामी त सन्चै छौँ।
तपाईँलाई कस्तो छ?
म पनि ठिकै छु, पिर लिन पर्दैन।
यता सुन्नु न बुढा, त्यो निर्मलीले त कुसुमसित बिहा नगरिकन तपाईँलाई यो जेलबाट छुटाउन्न भनिएछ।
अनि के भनिस् त तैँले?
के भन्नु र बाबा, आमाले त त्यस्तो जड्यासँग तेरो बिहे गर्दिन्न भनेर भन्नुभयो।
ठिक भनिस्, ठिक भनिछस्। त्यस्ता जडियासित बिहा कुनै हालतमा गरिदिने होइन छोरी।
त्यही त बुढा। अनि सुन्नु न, तपाईँलाई खिर धेरै मनपर्छ भनेर हामी आमा छोरी मिलेर मिठो खिर बनाएर ल्याइदिएछौँ। बाहिर सरहरूले राखिदिनु भएको छ, अहिले दिनुहुन्छ अरे।
मलाई त खिरभन्दा पनि तिमीहरू आमा छोरी मिलेको देख्दा म त्यसैमा अघाएँ।
साँच्चै बाबा, पुलिसहरूले तपाईँलाई कहिले छोडिदिन्छु भन्नुभएको छ?
त्यो त थाहा भएन छोरी, फेरि मैले किनै गल्ती पो गरेको छु र? मैले त आफ्नो घरमा कसैले आएर हस्तक्षेप गर्न खोज्दा त्यसको प्रतिकार मात्र गरे हो। 100वटा अपराधी छुटे पनि एउटा निर्दोष फस्नु हुँदैन भन्छ। म पनि अवश्य छुट्ने छु छोरी, मैले त्यस्तो अपराधै गरेको छैन।
तपाईँहरूको समय सकिसक्यो, आउनुहोस्।
जा जा।
तपाईँहरूको समय सकिसक्यो, आउनुहोस् भनेको सुन्नु भएन? हिँड्नुहोस्।
सर,
हजुर,
अब हाम्रा बुढा कहिले छुट्नुहुन्छ?
उजुरी दिएकोले उजुरी फिर्ता लिए पनि छुट्नुहुन्छ, नभए अहिले त्यस्तै हो।
सर, हाम्रो बाबालाई त्यो खिर चाहिँ दिनु है।
हजुर, हस्, अहिले खाइसक्नु भएको छ उहाँले, साँझको बेला दिउँला।
ए तपाईँहरू काशीराम बुवालाई भेटेर आउनुभयो त?
आयौँ बाबु।
अनि कुसुमजी, मैले तपाईँको घरमा राखेको त्यो झोलामा मेरो डायरी त भेटिनँ नि, कतै तपाईँले निकाल्नु भएको थियो र?
नाइ, मैले त निकालिनँ।
कहाँ गयो त त्यो डायरी?
होइन, आमाले मिलनजीको झोलाबाट के झिकेर लानुभयो? जे जस्तो भए पनि आमाले मलाई अहिले राम्रो व्यवहार गर्नुभएको छ, माया गर्नुभएको छ। ह्या होस्, जे भए पनि मैले आमालाई डायरी निकालेको कुरा भन्दिनँ।
होइन, तपाईँहरू कता हराउनु भएको?
कोही होइन बाबु, तपाईँ हाम्रो घरमा मात्रै बस्नुभएको होइन के रे, त्यो माइला कहाँ गएर पनि 2-4 दिन बस्नुभयो नि। त्यो माइलाको त हेर्नुहोस् अलिकति हात लम्काउने बानी छ। तपाईँको डायरी त्यसैले राखिदियो होला पक्का पनि। जानुहोस् जानुहोस् बाबु, त्यही माइला कहाँ गएर सोध्नुहोस् त।
ए हुन्छ कौशिला आमा।
हिँड छोरी जाम, रात परिसक्यो।
माइल दाइ, ए माइल दाइ, म हो के, बाहिर आउनु त।
को हो? मिलन बाबु, यति राति यहाँ के समस्या पर्यो?
माइल दाइ, मेरो त्यो डायरी छ नि, मैले लेख्ने गर्थेँ नि डायरी, त्यो यहीँ छुटेछ क्या, गएर हेरिदिनुहोस् त माइल दाइ।
यहाँ त छैन कि बाबु, लिएर जानको।
तर उहाँ पनि छैन त माइल दाइ, म त त्यो लेखेर जहिले पनि झोलामा राख्ने गर्थेँ। कतै तपाईँले निकाल्नुभयो कि माइल दाइ, एकचोटि गएर हेर्नु न।
मैले निकाले त छैन, त्यही पनि तपाईँको मन शान्तिको लागि हेरिदिउँला।
ल छिटो है त माइल दाइ,
ए बाबु, यहाँ त छैन के?
अलि राम्रोसित खोज्नु न माइल दाइ।
ए तेरि बाबु, धरो धर्म यहाँ छैन के?
दिमाग खराब यार,
भित्र त छैन कि बाबु?
वर्षौँदेखि त्यो डायरीमा कति गरेर लेखेको कहानी छ माइल दाइ।
ए बाबु, म कहाँ छैन त, मैले के गरौँ?
खै माइल दाइ के हो के हो, वा कौशिला आमाले पनि होला कि माइल दाइ।
ए बाबु, मेरा छैन के? तपाईँले त्यही झोला हालेर लिएर जानको। धरो धर्म बाबु, मैले कसैको अहिलेसम्म हात लम्काएर केही लिएको छैन कि बाबु। हेर्नु त, यो साँझ बेला मलाई त्यसै आरोप नलाउनुहोस् बाबु।
अनि कौशिला आमाले फेरि त्यो महिलाले हात लम्काउने बानी छ, त्यसै त गएर सोध्नुहोस् किन भन्नुभयो त?
त्यो जरीले त जे पनि भन्छन्, तिनका कुरा सुनेर हुन्छ बाबु। धर धर्म, मैले अहिलेसम्म कसैको केही बिगार गरेँ बा?
यस्तो हो क्या माइल दाइ, यदि कौशिला आमा पहिलाको जस्तो नेचरको हुनुहुन्थ्यो भने, नेचर भनेर थाहा छ नै, नेचर भनेको पहिलाको जस्तो त्यो स्वभाव हुन्छ नि त, पहिलाको जस्तो स्वभावको हुनुहुन्थ्यो भने चाहिँ त्यस्तो नगर्नु भएको होला, तपाईँमाथि झुटो आरोप नलाउनु भएको होला। अहिले त के अरे सुध्रिनु भएको त कौशिला आमा त, अझ भनेको कुरा त साँच्चै त होला नि।
ए बाबु, गएर पहिला त्यही तपाईँको झोला यताउता हेर्नुहोस् के, यहाँ त छैन कि मेरा त, मैले ढाँटेर के पाउँछु र?
ए माइल दाइ, म नभएर त यहाँ आएको नि माइल दाइ, कस्तो कुरा गर्नुहुन्छ
लो बाबु, तपाईँलाई विश्वास लाग्दैन भने मेरा घरभित्र गएर हेर्नुहोस्, लाउनुहोस्, टुकी लाउनु। म बुढो मान्छेले के तपाईँको त्यो डायरी राखेर के हेर्छु र? तिनी जैरीले के जालसाजी बुनेछिन्, त्यही भएर मलाई आरोप लाउनु लाग्यो।
माइल दाइ? बच्चा बेलाको साथी ठुलो भएपछि बिहे गर्न नपाए पनि त्यसका यादहरू डायरीमा कति राम्रोसँग लेखेर राखेको थिएँ माइल दाइ। के गर्नु त अब?